नमस्कार अनि स्वागत छ तपाईहरु सबैलाई भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि एक ज्ञानवर्धक कथा रहेको छ। आजको भिडियोमा हामी जान्नेछौँ कि अरुको मनको कुरा कसरी थाहा पाउने। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, कसैको मनको कुरा थाहा पाउने तीनवटा विधिहरू छन्, तर यी तीन विधिहरू बुझ्न धेरै महत्त्वपूर्ण छ। यदि तपाईले यी तीन विधिहरू बुझ्नुभयो भने तपाईले सजिलैसँग कसैको पनि मनको कुरा थाहा पाउन र बुझ्न सक्नुहुनेछ। त्यसैले साथीहरू, बुद्धको यो कथा मार्फत जानौँ कि अरुको मनको कुरा कसरी थाहा पाउन सकिन्छ। यो धेरै पहिलेको कुरा हो। एउटा सानो गाउँ थियो। त्यो गाउँमा दुईजना दाजुभाइ बस्थे। जेठो दाजु अन्धो भएकाले सधैँ घरमै बस्ने र कान्छो भाइ खेतीपाती गर्ने गर्थे। तर खेतमा धेरै जनावर आएर बाली पुरै नष्ट गरिदिएकाले कान्छो भाइ साह्रै रिसाएको थिए। त्यसपछि उसले एउटा आइडिया सोच्यो। एक दिन उसले सोच्यो कि जनावरहरूलाई खेतबाट धपाउन मेरो जेठो दाजुको सहयोग लिन्छु। जे होस्, जेठो दाजु अन्धो भए पनि खेतमा बस्यो भने जनावरहरू आए भने चर्को स्वरले कराएर भगाउन सक्छन्, जसले गर्दा हाम्रो बाली बचाउन सकिन्छ। त्यसैले म जेठो दाजुलाई खेतमा बस्न लगाउँछु। यति सोचेर उसले आफ्नो खेतमा एउटा सानो झुपडी बनाएर आफ्नो अन्धो दाजुलाई त्यही खेतमा बसाएर भन्यो, दाजु, कुनै पनि जनावरको आवाज सुन्नुभयो भने चर्को स्वरले कराउनुहोला। यो सुनेर जनावरहरू यहाँबाट भाग्नेछन् र हाम्रो बाली नष्ट हुनबाट बच्नेछ। जेठो दाजुले कान्छो भाइसँग सहमति जनाएर त्यही दिनदेखि ऊ खेतमा बस्न थाल्छ। जब उसले कुनै पनि जनावरको आवाज सुन्छ, ऊ तुरुन्तै चर्को स्वरमा चिच्याउन थाल्छ, ताकि ती जनावरहरू उसको खेतबाट भागोस् भनेर। यसो गर्दा धेरै दिन बितिसकेको हुन्छ। त्यसपछि एक दिन उसको खेतमा एउटा मृग दौडिन्छ। उसले खेतको बाँध तोडेर त्यहाँबाट भाग्छ, तर त्यही मृगलाई पछ्याउँदै एक राजा पनि त्यो खेतमा पुगे। त्यसपछि राजाको नजर त्यो अन्धो मानिसमाथि पर्यो। राजाले मानिसलाई भने, हेर, म यहाँ मृगलाई पछ्याउँदै आएको छु, के तिमीले त्यो मृगलाई देख्यौ? त्यसपछि त्यो व्यक्तिले भन्छ, हे राजा, म अन्धो छु, म कसरी मृग देख्न सक्छु? तर म तपाईलाई यति भन्न सक्छु कि मेरो खेतबाट दौडिएको जनावर तपाईको लागि योग्य छैन। उसलाई पछ्याएर आफ्नो समय बर्बाद नगर्नुहोस्। अन्धो मानिसले भनेको कुरा सुनेर राजा धेरै छक्क परे। राजा सोच्न थाले कि आखिर यो मानिस अन्धो नै हो त? त्यसो भए कसरी थाहा भयो मैले खोजेको मृग मेरो लागि योग्य छैन भनेर? यो अन्धो मान्छेले मलाई कसरी भन्न सक्छ? तब राजाले अन्धो मानिसलाई भने, के तिमी मसँग झुट बोल्दैछौ? एकातिर तिमी अन्धो पनि भनिरहेका छौ, अर्कोतिर यहाँबाट भागेको जनावर मेरो लायक छैन पनि भन्छौ। त्यसमा अन्धो मानिस भन्छ, राजा, तपाईँले जसलाई मृग ठान्नु भएको छ त्यो वास्तवमा महिला मृग हो र त्यो पनि गर्भवती छ। र जहाँसम्म मलाई थाहा छ, मैले अहिलेसम्म कुनै पनि राजाले गर्भवती मृगको शिकार गरेको सुनेको छैन र यसैले म तपाईँलाई भनिरहेको छु कि त्यो तपाईँका लागि योग्य छैन, त्यसमा आफ्नो समय बर्बाद नगर्नुहोस्। यो सुनेर राजा झनै छक्क परे। उनले सोच्न थाले कि यो अन्ध मानिसले कसरी थाहा पाउँछ कि त्यो मृग गर्भवती छ भनेर। राजाले केही बेर सोचेर आफ्नो सेनापतिलाई भने, सेनापति, म त्यो मृगलाई जीवित राख्न चाहन्छु, किनभने त्यो मृग गर्भवती हो कि होइन भनेर जान्न चाहन्छु, किनभने यो अन्ध मानिसले ठूलो विश्वासका साथ भनेको छ, मेरो लागि यो पुष्टि गर्न आवश्यक छ। यदि त्यो मृग गर्भवती हो भने त्यो हाम्रो शिकार गर्न योग्य थिएन, किनभने मैले मृगलाई लखेटिरहेको थिएँ। त्यसैले जानुहोस् र पत्ता लगाउनुहोस् कि त्यो मृग गर्भवती छ कि छैन। राजाको आदेश पछ्याएपछि सेनापति अगाडि बढ्छन् र केही समयपछि फर्केर राजालाई भन्छन्, महाराज, यो अन्धो मान्छेले जे भन्यो त्यो एकदम सही हो, त्यो मृग गर्भवती छ। यो सुनेर राजा छक्क परे। उनले बुझ्न सकेनन् कि एक अन्धो मानिसले कसरी थाहा पाउन सक्छ कि जनावर मृग हो, अझ के हो भनेर ऊ गर्भवती छ। अन्धो मानिसले कसरी थाहा पाउन सक्छ? आखिर यो कसरी सम्भव छ? अब राजाको मनमा यस्ता धेरै प्रश्न उठ्न थाले। अब राजाले यो कुराको गहिराईसम्म पुग्ने निर्णय गरिसकेका थिए कि यो अन्धो मानिसलाई त्यो जनावर मृग हो भनेर कसरी थाहा भयो? यही सोचेर राजा त्यो अन्धो मान्छे कहाँ गएर त्यो अन्धो मान्छेलाई भने, हेर, थाहा छैन तिमी साँच्चै अन्धो हौ कि होइनौ, तर तिमीबाट एउटा कुरा जान्न चाहन्छु, मेरो प्रश्नको सही उत्तर दिनुपर्छ। त्यसपछि अन्धो मानिसले भन्छ, महाराज, तपाईँले जे सोध्न चाहनुहुन्छ तपाईँले मलाई सोध्न सक्नुहुन्छ, म तपाईँको सबै प्रश्नको सही जवाब दिनेछु। त्यसपछि राजा भन्छन्, हेर, एकातिर तिमी अन्धो भन्छौ, अर्कोतिर मैले त्यो जनावरलाई लखेटेको छु, त्यो मृग हो र अझ त्यो गर्भवती पनि छ भनेर आखिर तिमीलाई यो कसरी थाहा भयो? तिम्रो खेतमा अन्य जनावरहरू आउँछन्, तर अन्य जनावरहरू यहाँबाट हिँड्छन्, त्यसो भए तिमीले यो कसरी अनुमान गर्यौ? तब अन्धो मानिसले राजालाई भन्यो, महाराज, तपाईँ मृगलाई लखेट्दै हुनुहुन्थ्यो। जब मृग मेरो खेतमा आयो, मैले उसको गति र दौडने आवाजबाट थाहा पाएँ कि यो मृग हो र मेरो खेतमा बाँध एकदम सानो छ, उसको उचाइ धेरै छैन। यदि पुरुष मृग भएको भए त्यो बाँध सजिलै पार गर्ने थियो, तर त्यो मृग यो बाँध भत्काएर भागेको थियो र यदि यो बाँध हाम फालेर पार गर्ने प्रयास गरेको भए उसले आफ्नो बच्चालाई खतरामा पार्ने थियो। त्यसपछि मैले मृग गर्भवती भएको थाहा पाएँ। यसकारण मृग निकै कम उचाइमा हाम फालेर मेरो खेतको बाँध तोडेर भाग्यो। यसपछि राजाको मनमा अर्को प्रश्न उब्जियो। राजाले भने, तर यो मृग हो भनेर कसरी थाहा भयो? यहाँ अरू कुनै जनावर आउन पनि त सक्छ, तर यो मृग हो भनेर कसरी थाहा भयो? त्यसपछि अन्ध मानिस भन्छन्, महाराज, म यहाँ दिनभर बिहान र बेलुका बस्छु र मेरो सुन्ने शक्ति यति धेरै तेज छ कि मलाई थाहा हुन्छ कि कुन जनावर मेरो खेतमा आएको छ र त्यसैको आधारमा मेरो खेतबाट भागेर जाओस्, मेरो खेतको बाली नष्ट नपारोस् भनेर चर्को स्वरले कराउँछु। अन्ध मानिसको यो जवाब सुनेर राजा पुरै सन्तुष्ट भए। उनले मनमा सोचिरहेको थिए कि मान्छे अन्धो होला तर धेरै ज्ञानी देखिन्छ, यो मान्छेलाई आफ्नो राज्यमा लग्नुपर्छ भनेर यो सोचेर राजा आफ्नो दरबार फर्के। दरबारमा पुग्ने बित्तिकै राजाले अन्धो मानिसलाई भन्छन्, तिमी त धेरै ज्ञानी मानिस हौ, तिमीलाई कुनै पनि कुरा सजिलै थाहा हुन्छ। आज मैले तिमीलाई यहाँ बोलाएको छु किनकि म तिमीबाट जान्न चाहन्छु कि मेरी श्रीमती आफ्नो पतिप्रति वफादार छिन् कि छैनन्। त्यसमा अन्ध मानिस भन्छन्, महाराज, यो कस्तो प्रश्न हो? यसमा राजाले भने, मैले तिमीलाई एकदम जायज प्रश्न सोधेको छु, मलाई यो प्रश्नको जवाब देऊ। त्यसमा अन्ध मानिस भन्छन्, हे महाराज, यी सब कुरा छोडिदिनुहोस्, तपाईँको बिहे भएको धेरै वर्ष बितिसक्यो, अब किन यो जान्न चाहनुहुन्छ? मनमा यस्ता प्रश्न किन उठ्छन्? राजा यसैमा जोड दिन्छन्, हेर, तिमीले मेरो लागि यो प्रश्नको जवाब दिनुपर्छ। यदि तिमीले मलाई यो प्रश्नको जवाब दिएनौ भने म तिमीलाई मृत्युदण्ड दिनेछु। राजाको यो कुरा सुनेर अन्ध मानिसले भने, महाराज, यदि तपाईँलाई यो प्रश्नको उत्तर चाहिन्छ भने त्यसको लागि तपाईँले मेरो लागि एउटा काम गर्नुपर्नेछ। राजा भन्छन्, मैले के काम गर्नुपर्छ? त्यसमा त्यो व्यक्तिले भन्यो, यसका लागि तपाईँले श्रीमतीलाई मसँगै कोठामा एक्लै छोड्नुपर्छ। अन्ध मानिसको यो कुरा सुनेर राजालाई पहिले रिस उठ्छ, तर केही सोचेर उनले त्यो मानिसले भनेको कुरा स्वीकार गर्छन् र आफ्नो सेनापतिलाई आदेश दिन्छन्, सेनापतिजी, कृपया यो व्यक्ति र मेरी श्रीमतीलाई केही समयको लागि कोठामा एक्लै छोडिदिनुहोस्। सेनापतिले पनि ठ्याक्कै यस्तै गर्छन्। त्यसपछि राजाकी श्रीमती र अन्ध मानिस एउटै कोठामा बस्छन्। तब अन्ध मानिसले राजाकी पत्नीलाई भन्छन्, म तिमीलाई छुन चाहन्छु। यो देखेर रानी निकै क्रोधित भइन् र अन्ध मानिसलाई पिट्न थालिन्, कहिले हातले, कहिले लातले र कहिले चप्पलले। यसरी उनले अन्ध मानिसलाई नराम्ररी पिटिन्। त्यसपछि कुनै न कुनै तरिकाले आफ्नो ज्यान जोगाएर त्यो अन्ध मानिस त्यहाँबाट भागेर राजा कहाँ पुग्छन् र उसले राजालाई भन्यो, हे राजा, तपाईँको पत्नी आफ्नो पतिप्रति समर्पित छैनन्। यो सुनेर राजा एकदमै रिसाए र राजाले आफ्नो तरबार निकालेर सिधै आफ्नी पत्नीतिर लागे र रिसाएर रानीलाई भने, रानी, आज म तिमीलाई जे पनि प्रश्न सोध्छु कृपया मलाई साँचो जवाब दिनु। झुटको एक शब्द पनि म सुन्न चाहन्न। म तिम्रो शिर काटिदिनेछु। त्यसपछि राजा अगाडि बढ्छन्। राजा भन्छन्, भन, तिमी आफ्नो पतिप्रति समर्पित छौ कि छैनौ? त्यसमा रानीले भन्छन्, हे राजा, तपाईँले मलाई मार्न सक्नुहुन्छ, तर म आफ्नो पतिप्रति समर्पित छैन। यो सुनेर राजा एकदमै खुसी भए, किनकि त्यो अन्धो मानिसले जे भनेका थिए त्यो बिल्कुल सत्य थियो। यो सुनेर राजा तुरुन्तै त्यो मानिस कहाँ पुग्छन् र आएर अन्धो मानिसलाई भने, तिमीलाई कसरी थाहा भयो कि मेरी श्रीमती आफ्नो श्रीमानप्रति वफादार छैनन् भनेर? यसपछि अन्धो मान्छे भन्छ, हे महाराज, यो धेरै साधारण कुरा हो। मैले तपाईँको श्रीमतीलाई भनेको थिएँ कि म तिमीलाई छुन चाहन्छु र उनी यति रिसाइन् कि मलाई लात र मुक्का हान्न थालिन् र एउटी महिलाले अर्को पुरुषलाई कसरी छुन सक्छिन्? तर उनले मलाई नहेरी उनले मलाई लात र मुक्का हान्न थालिन्। त्यो पनि स्पर्श थियो र एक पवित्र महिलाले अर्को पुरुषलाई कहिल्यै छुँदैनन्। जब मैले उनलाई छुन सोधेँ, उनले मलाई त्यसबेला अस्वीकार गर्न सक्थिन्, तर उनले मलाई पिट्न थालिन्। चाँडै उनले मेरो सम्पूर्ण शरीर छोइन्। अब तपाईँले नै भन्नुहोस्, यस्तो महिला कसरी आफ्नो पतिप्रति वफादार हुन सक्छ? यसबारे राजा भन्छन्, तिमी धेरै जानकार देखिन्छौ। ठिक छ, आऊ, तिमीले मेरो अर्को प्रश्नको जवाब दिनुपर्छ। यदि तिमीले मलाई यो प्रश्नको सही उत्तर दियौ भने म तिमीलाई यहाँबाट जान दिनेछु। त्यसपछि राजाले अन्धो मानिसलाई सोध्छन्, म साँच्चै मेरो बुबाको छोरा हुँ कि अरूको? यसमा उनले अरूलाई पनि बोलाए, ए महाराज, यसको तपाईँसँग के सम्बन्ध छ? तपाईँ कसैको सन्तान हुन सक्नुहुन्छ। आखिर तपाईँ यो राज्यको राजा हो, त्यसैले यो प्रश्न छोडिदिनुहोस्। तर राजा भन्छन्, होइन, म यो प्रश्नको सही जवाब चाहन्छु, अन्यथा यो प्रश्नले मलाई सधैँ सताउनेछ। त्यसैले म यसको सही उत्तर जान्न चाहन्छु। यदि तिमीले यसको सही जवाब दियौ भने तिमी यहाँबाट जान सक्छौ, म तिमीलाई रोक्ने छैन। त्यसमा अन्धो मानिस भन्छन्, हे महाराज, यसका लागि मलाई तपाईँको आमा कहाँ जान पर्ने पनि आवश्यकता छैन। म तपाईँलाई अहिले नै भन्न सक्छु कि तपाईँ कसको सन्तान हो, तर त्योभन्दा पहिले तपाईँले मसँग रिसाउनु हुने छैन भनेर बाचा गर्नुहोस्। राजाले भने, म तिमीलाई बाचा गर्छु, म तिमीसँग रिसाउने छैन। यसपछि अन्धो मानिसले राजालाई भन्यो, महाराज, तपाईँ आफ्नो बुबाकै छोरा हो, तर तपाईँमाथि कन्जुसको छाया परेको छ। यो सुनेर राजा निकै क्रोधित भएर तुरुन्तै तरबार निकालेर आमा कहाँ गए। त्यहाँ पुगेपछि उनले आमालाई भन्छन्, आमा, साँचो भन्नुहोस्, म आफ्नै बुबाको छोरा हुँ कि होइन? यदि तपाईँले मलाई साँचो भन्नु भएन भने म आफ्नो ज्यान यहीँ लिइदिन्छु। मलाई भन्नुहोस्, सत्य के हो? त्यसमा राजाकी आमाले भनिन्, छोरा, तिमी आफ्नै बुबाको छोरा हो, तर तिमीमाथि कन्जुसको छाया परेको छ। एकपटक नुहाएर ऐनामा आफ्नो अनुहार हेर्दै गर्दा सिसाको पछाडि एउटा कन्जुस देखे र उसको छाया तिमीमाथि परेको थियो। यो सुनेर राजा निकै खुसी भएर तुरुन्तै त्यो अन्धो मानिस कहाँ फर्किन्छन् अनि त्यो अन्धो मान्छेलाई भन्छन् कि म माथि कन्जुसको छाया परेको कसरी थाहा भयो? त्यसमा मानिस भन्छ, राजा, तपाईँले मलाई धेरै प्रश्न सोध्नुभयो, जसको सही उत्तर दिएँ। अरू कोही राजा भएको भए बदलामा धेरै इनाम पाउने थिएँ, तर अहिलेसम्म तपाईँले एक पैसा पनि दिनुभएको छैन। यसबाट मैले अनुमान गरेको थिएँ कि तपाईँ साह्रै कन्जुस हुनुहुन्छ। यो सुनेर राजा चर्को स्वरमा हाँस्न थाले र भने कि तिमीले जे माग्छौ म अवश्य दिन्छु, तर मलाई भन, तिमीलाई कसरी थाहा हुन्छ के सही हो र के गलत भनेर? तिमीले कुनै पनि कुराको यति सटिक र सही जवाब कसरी दिन सक्छौ? त्यसमा अन्धो मानिस भन्छ, हे महाराज, जे भए पनि म अन्धो छु। मेरो आँखा भएको भए कसैको विचार सजिलै थाहा पाउन सकिन्थ्यो, तर मसँग मनको भाषा छ र यो भाषा मानिसको प्रयोग हो। शरीरको व्यवहारको रूपमा देख्न सकिन्छ। उसको आँखा, उसको ओठ, उसको काम गर्ने तरिका, उसको कामले उसको दिमागमा के भइरहेको छ भन्ने बताउन सक्छ। त्यसको आधारमा हामी कसैको विचार जान्न सक्छौँ, तर म अन्धो छु, देख्न सक्दिनँ, त्यसैले कर्मबाट देख्छु। कुनै कुरा जान्न चाहनुहुन्छ भने अर्को व्यक्तिलाई केही काम गर्न दिनुपर्छ। त्यो व्यक्तिले कसरी काम गर्छ, कुन तरिकाले काम गर्छ, त्यसको आधारमा उसको मनमा के चलिरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यसैले राजा भन्छन्, त्यसो भए के यसको मतलब म पनि कसैको विचार जान्न सक्छु? त्यसमा अन्धो मानिस भन्छ, हे महाराज, तपाईँले पनि कुनै पनि व्यक्तिको मनको कुरा जान्न सक्नुहुन्छ, तर त्योभन्दा पहिले तपाईले आफैमा काम गर्नुपर्छ र त्यो काम तपाईको दिमागलाई शान्त पार्नु हो। तपाईको दिमागलाई वर्तमानमा ल्याउनुहोस्, जसका लागि आज म तपाईलाई 3 उपाय बताउँछु र यी सबै 3 उपाय धेरै सजिलो र सरल छन्। तर महाराज, त्यसभन्दा पहिले एउटा काम गर्नुपर्छ, मनलाई एकाग्रता गर्नुपर्छ। जब हामी आफ्नो मन एकाग्र गर्छौँ, आफ्नो मनलाई वर्तमानमा ल्याउँछौँ, तब हामी अर्को व्यक्तिको मनको कुरा जान्न सक्छौँ, किनकि त्यो व्यक्तिले आफ्नो मनमा वर्तमानमा सोचिरहेको हुन्छ र हामीले पनि आफ्नो मनलाई वर्तमानमा ल्याउनुपर्छ। तब मात्र उसको मनमा के छ थाहा हुन्छ। विगतमा घटेका घटनाहरूलाई हामीले सोचिरहेका छौँ भने अर्को व्यक्तिले वर्तमानमा के सोचेको छ, वर्तमानमा आफ्नो मनमा के कुरा गरिरहेको छ भन्ने कसरी थाहा पाउने? किनभने हामी विगतका घटनाहरूमा डुबेका छौँ। त्यसैले कसैको मनमा के छ भनेर जान्नको लागि सबैभन्दा पहिले हामीले आफ्नो मन एकाग्र गर्नुपर्छ, उसलाई वर्तमानमा ल्याउनुपर्छ। त्यसपछि त्यो व्यक्तिले राजालाई भन्यो, ए महाराज, म तपाईलाई 3वटा उपाय बताउँछु। यी 3 तरिकाबाट तपाईले कसैको पनि मनको कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अन्धो मानिसले राजालाई भन्छन्, पहिलो उपाय भनेको आँखामा ध्यान दिनु हो। कुनै पनि व्यक्तिसँग कुरा गर्दा उसको आँखामा हेर्नुहोस्, उसको आँखामा ध्यान दिनुहोस्, जुन सबैभन्दा महत्त्वपूर्ण छ, किनकि आँखाले बोल्दैन तर धेरै बोल्छ। यदि हामीले कुनै व्यक्तिको आँखाको हावभाव बुझ्न सिक्यौँ भने हामीले थाहा पाउन सक्छौँ कि उसको मनमा के भइरहेको छ, के सोचिरहेको छ अनि अब उसले के गर्नेछ भनेर। मेरो आँखा छैन, तर मैले यो ज्ञान मेरो गुरुबाट सिकेको हुँ, किनभने केही वर्ष पहिले मेरो आँखा थियो, तर त्यतिबेला म मानिसहरूको मनको कुरा उनीहरूको आँखाबाट मात्र जान्थेँ। तर यदि तपाईँ पनि अरूको मनको कुरा जान्न चाहनुहुन्छ भने तपाईँले उनीहरूको आँखामा पनि ध्यान दिनुपर्छ। जस्तै तिनीहरूको आकार कस्तो छ, तिनीहरू कहिले र कहाँ हेर्छन्। यदि उसको आँखा यताउता घुमिरहन्छ, तपाईसँग कुरा गर्दा ऊ यताउता, कहिले माथि कहिले तल, कहिले यताउता, कि त उसको आँखामा खुसी देखिन्छ वा उसको आँखा निराश देखिन्छ। चोर जस्तै जब हामीले उसको आँखामा हेर्दा हामीलाई थाहा हुन्छ कि अर्को व्यक्तिले गल्ती गरेको छ। त्यसै गरी ड्राइभरको आँखामा हेर्दा थाहा हुन्छ कि उसको आँखामा भाषा छ। यहाँ एक धेरै सिधा र सजिलो विधि छ। यदि तपाईँ अगाडिको व्यक्तिले तपाईँलाई झुट बोल्दैछ वा सत्य बोल्दैछ भनेर पत्ता लगाउन चाहनुहुन्छ भने त्यसैले उसको आँखामा ध्यान दिनु धेरै महत्त्वपूर्ण छ। यदि तपाईसँग कुरा गर्दा त्यो व्यक्तिले आफ्नो आँखा यताउता, माथि तल, यता दायाँ बायाँ जताततै हेरिरहेको छ भने त्यसको मतलब उसले यो कुराबाट बाहिर निस्कने बाटो खोजिरहेको छ र झुट बोलिरहेको छ। यदि अगाडिको व्यक्तिले तपाईलाई केही झुट बोल्न खोज्छ भने उसले तपाईसँग आँखा सम्पर्क गर्दैन, उसले यताउता माथि र तल हेर्छ, तर उसले तपाईका आँखामा हेर्न सक्ने छैन, किनकि उसलाई डर हुन्छ कि यदि उसले तपाईको आँखामा हेर्यो भने उसको झुट समातिनेछ र तपाईलाई सत्य थाहा हुनेछ। र त्यसै गरी त्यहाँ केही अन्य भाषाहरू पनि छन्। जब तपाईँ कसैको आँखामा हेर्नुहुन्छ र उसको अभिव्यक्ति के हो भनेर हेर्न सुरु गर्नुहुन्छ, त्यसै गरी अनुहारका भावहरू छन् जसको माध्यमबाट हामी सजिलैसँग हाम्रो मनमा के छ भनेर बुझ्न सक्छौँ र यो पनि बुझ्न धेरै महत्त्वपूर्ण छ। कहिलेकाहीँ एक व्यक्तिले आफ्नो अनुहारलाई आँखा, ओठ र अन्य धेरै जस्तै व्यवहार गर्दछ। यदि तपाईँ एक व्यक्तिको अनुहारमा हेर्नुभयो भने तपाईँ सजिलै बुझ्नुहुनेछ कि त्यो व्यक्ति निराश छ कि छैन, चाहे ऊ धेरै दुखी छ वा ऊ धेरै खुसी छ वा ऊ धेरै दुखी छ कि छैन, ऊ भित्रबाट के महसुस गरिरहेको छ। यी सबै कुरा उसको अनुहारको हावभावबाट थाहा पाउन सकिन्छ। मान्छे बोलोस् वा नबोलोस्, सबै कुरा उसको अनुहारबाट थाहा हुन्छ। त्यसपछि त्यो व्यक्तिले राजालाई तेस्रो कुरा बताउँछन् र भन्छन्, हे महाराज, त्यसै गरी तेस्रो भाषा छ, त्यो हो हातको इसारा र शरीरको व्यवहार। दिमागमा के छ भनेर बुझ्नको लागि हामीले हातको इसारा र शरीरको व्यवहार बुझ्नु धेरै महत्त्वपूर्ण छ। जब एक व्यक्ति बोल्छ, तपाईले याद गर्नुभएको छ कि छैन, उसले आफ्नो हात हल्लाउँछ र आफ्नो हातले इसारा गर्छ। कुरा गर्नुको साथसाथै व्यक्तिले आफ्नो शरीरको व्यवहार अर्थात् शारीरिक भाषाको पनि पूर्ण प्रयोग गर्छ, जसको माध्यमबाट हामी त्यो व्यक्तिलाई चिन्न सक्षम हुन्छौँ। हामीले भनेको र मनमा के चलिरहेको छ त्यसमा उसले कतिको ध्यान दिइरहेको छ। शरीरको व्यवहार हेर्दै शरीर काँपिरहेको थियो र अनुहार बारम्बार रातो भइरहेको थियो। एकअर्कामा हात मिलाउने जस्ता कार्यहरू धेरै छन्, त्यसतर्फ हामीले ध्यान दिनु अत्यन्त जरुरी छ। मनका विचारहरू बुझ्नको लागि शरीरको व्यवहार पनि बुझ्नुपर्छ। यदि हामीले यी तीन विधिहरूमा राम्ररी ध्यान दिएर राम्ररी बुझ्यौँ भने हामी कुनै पनि व्यक्तिको मनको कुरा सजिलै थाहा पाउन सक्छौँ। तसर्थ यदि तपाईँ कसैको मनमा के छ भनेर जान्न चाहनुहुन्छ भने तपाईँले उसको आँखा, अनुहार, उसको शरीरको भाषा र उसको हातलाई ध्यानपूर्वक अवलोकन र बुझ्नुपर्छ, ताकि तपाईँ यो बुझ्न सक्नुहुनेछ आखिर उसको मनमा के चलिरहेको छ र के सोचिरहेको छ। तर त्यसभन्दा पहिले तपाईँले एकाग्रता, शान्त र आफ्नो दिमागलाई वर्तमानमा ल्याउनुपर्छ। तब मात्र तपाईँले ती व्यक्तिहरूको यी सबै कार्यहरूमा ध्यान दिन र बुझ्न सक्षम हुनुहुनेछ। अन्यथा यदि तपाईँ विगतका घटनाहरूमा व्यस्त हुनुहुन्छ र भविष्यको योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यो व्यक्तिको अभिव्यक्तिमा कहिल्यै ध्यान दिन सक्नुहुने छैन, न त त्यो व्यक्तिको मनमा के भइरहेको छ भनेर तपाईँले कहिल्यै बुझ्न सक्नुहुने छैन। उसले के सोचिरहेको छ, के तपाईँ सोच्दै हुनुहुन्छ? तपाईँले देख्नुभएको होला कि यस्ता धेरै महान सन्त महात्माहरू छन् जसले तपाईँलाई धेरै शान्त भएर हेर्छन् र तपाईँलाई हेरेर मात्र तपाईँको मनमा के चलिरहेको छ उनीहरूबाट तपाईँले के थाहा पाउनुभयो र यो सबैभन्दा ठुलो कारण हो। यसका लागि उनीहरूले तपाईँलाई पढ्न सक्छन्, तपाईँलाई बुझ्न सक्छन्, तपाईँको दिमागका कुराहरू जान्न सक्छन्, किनभने उनीहरूको मन एकाग्र र शान्त हुन्छ र त्यसैले उनीहरूले तपाईँको मनका कुराहरू सजिलैसँग पत्ता लगाउन सक्छन्। त्यसैले साथीहरू, अरुको मनको कुरा जान्नको लागि यी सबै कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसो भए साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। र यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न नभुल्नुहोला। प्रिय साथीहरू, यस्तै फेरि ज्ञानवर्धक कथामा भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद।